नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग अमेरिकासँग सम्बन्ध सुधारका लागि इरानसँग मस्कले गरेको वार्ता, कोभिड विरुद्धको खोप विरोधी व्यक्ति नै अमेरिकी स्वास्थ्य मन्त्री र सिरियाको मानवीय बस्तीमा इजरायलको भीषण आक्रमण लगायतका खबर रहेका छन्। यस्तै बेलायतमा कोइला खानीमाथि प्रतिबन्ध, विश्वकै प्रदूषित पाकिस्तानमा 15,000 जना संक्रमितको प्रसंग पनि आज हामीसँग रहेको छ। यसका साथै हंगेरी र सर्बिया तथा टर्की र कतारको खबर अनि इजिप्टको बढ्दो बेरोजगारी, श्रीलंकाको निर्वाचनमा वाम गठबन्धनको उदय र ब्रिटेनको एक संग्रहालयले 1 अर्ब पाउन्डको दान पाएको खबर पनि हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं अमेरिका र इरानको सम्बन्ध सुधार गर्न मस्कले सुरु गरेको वार्ताको खबरबाट। अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको जितपछि विश्वको धनाढ्य इलन मस्क पनि एकाएक शक्तिशाली बनेका छन्। ट्रम्प निकट खर्बपति व्यापारी इलन मस्कले संयुक्त राष्ट्रका लागि इरानका राजदूतसँग भेट गरेका छन्। यी दुईको भेटलाई अमेरिका र इरान बीच जारी तनाव अन्त्य गर्ने प्रयासका रूपमा हेरिएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार मस्क र इरानी राजदूत बीच भएको भेटबारे सचेत इरानी अधिकारीहरूले यसलाई सकारात्मक भनेका छन्। खबरका अनुसार सोमबार अज्ञात स्थानमा दुवैले भेटेर एक घण्टाभन्दा बढी कुराकानी गरेका थिए। त यो भेटको पुष्टि ट्रम्पको टोलीका सदस्यहरू वा इरानी दूतावास कसैले पनि गरेको छैन। मस्क र इरानी राजदूत बीचको भेट औपचारिक रूपमा पुष्टि भयो भने यसले ट्रम्प प्रशासन इरानसँगको सम्बन्ध सुधार गर्न चाहन्छ भन्ने स्पष्ट पार्नेछ। तर यसका कारण ट्रम्पले इजरायलका साथै आफ्नै पार्टीका धेरै कन्जर्भेटिभ रिपब्लिकन नेताहरूको असन्तुष्टिको सामना गर्नुपर्ने हुन सक्छ। इरानी राजदूतसँग मस्कको भेटले ट्रम्पको सरकारमा उनको भूमिका निकै प्रभावकारी हुने पुष्टि गर्नेछ। ट्रम्प सरकारको विदेश नीतिमा मस्कको भूमिका देखिरहेको छ। तर ट्रम्पले संघीय कर्मचारी तन्त्र सुधार गर्न विवेक रामास्वामीसँगै मस्कलाई सरकारी दक्षता विभागको इन्चार्ज नियुक्त गरेका छन्। मस्क र इरानी राजदूत बीचको भेटमा राजदूतले अमेरिकी प्रतिबन्ध खुकुलो पार्न र तेहरानमा व्यापार गर्नका लागि मस्कलाई आग्रह गरेको दावी समाचारहरूमा गरिएको छ। अर्कोतर्फ अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रोबर्ट एफ केनेडी जुनियरलाई अमेरिकाको स्वास्थ्य मन्त्रीमा नियुक्त गरेका छन्। आफ्नो एक पोस्टमा ट्रम्पले यसको जानकारी दिएका हुन्। रोबर्ट एफ केनेडी जुनियरले पनि 2024को राष्ट्रपति चुनावमा स्वतन्त्रबाट उठेका थिए, तर पछि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएर ट्रम्पलाई आफ्नो समर्थन दिए। उनी कोभिड विरुद्धको खोप अभियानको विरोधीको रूपमा पनि चिनिन्छन्। सिनेटले पनि केनेडीको नामलाई स्वास्थ्य मन्त्रीमा अनुमोदन गरेको छ। अमेरिकी स्वास्थ्य मन्त्रालयले खाद्य र औषधि प्रशासन सहित 11 एजेन्सीहरूको निरीक्षण गर्दैछ। रोबर्ट एफ केनेडी जुनियरले आफ्नो एक पूर्व पोस्टमा डोनाल्ड ट्रम्पलाई धन्यवाद दिँदै आफ्नो कार्यकालमा अमेरिकालाई फेरि स्वस्थ बनाउने बताएका थिए। अब सिरियामा भएको भीषण हवाई हमलाको खबर। इजरायली सेनाले बिहिबार सिरियाको राजधानी दमास्कस र वरपरका आवासीय भवनहरूमा हवाई आक्रमण गरेको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। आक्रमणबाट 15 जनाको मृत्यु हुनुका साथै अन्य 16 जना घाइते भएका छन्। इजरायली सेनाले कब्जा गरेको गोलान हाइट्सको दिशाबाट हवाई आक्रमण सुरु भएको थियो। दमास्कसको पश्चिममा रहेको मजेह छिमेक र राजधानीको उत्तर पश्चिमी कुत्साया उपनगरमा धेरै आवासीय भवनहरूलाई निशाना बनाएको थियो। आक्रमणले महिला र बालबालिका सहित अन्य 16 जना घाइते भएको बताइएको छ। अब कोइला खानीमा प्रतिबन्धको खबर। बेलायतले बिहिबार नयाँ कोइला खानीहरूमा प्रतिबन्ध लगाउने कानून ल्याउने घोषणा गरेको छ। लेबर सरकारले बेलायतलाई स्वच्छ ऊर्जाको अग्रणी बनाउने योजनाहरू बढाइरहेको बेला यस्तो घोषणा आएको हो। सरकारले जलवायु परिवर्तनको सामना गर्न महत्वपूर्ण कदम भन्दै सकेसम्म चाँडो नयाँ कोइला खानीहरूको भविष्यको इजाजत पत्र प्रतिबन्धित गर्न नयाँ कानून ल्याउने घोषणा गर्यो। यो घोषणा बेलायतको अन्तिम कोइलाबाट चल्ने power station Ratcliffe on Soar अक्टोबरमा बन्द भएपछि आएको हो। यसले बेलायतलाई बिजुलीका लागि जीवाश्म इन्धनमा निर्भरता अन्त्य गर्ने पहिलो G7 देश बनाएको छ। सेप्टेम्बरमा एउटा ऐतिहासिक फैसलामा बेलायती अदालतले अघिल्लो कन्जर्भेटिभ सरकारले व्हाइट हेभेन कुम्ब्रियामा एउटा परियोजनालाई दिएको अनुमति खारेज गरेको थियो। यो 30 वर्षका लागि देशको पहिलो नयाँ कोइला खानी बन्ने तय गरिएको थियो। यसले स्टील बनाउनका लागि मात्र प्रयोग हुने मिथाइलिक कोइला उत्खनन गर्ने गर्थ्यो। ऊर्जा मन्त्री माइकल स्याङ्सले विज्ञप्तिमा भनेका छन्, कोइला ऊर्जालाई विगतमा पठाउनाले स्वच्छ सुरक्षित ऊर्जा प्रणालीका लागि मार्ग प्रशस्त गर्नेछ। यसले बिल भुक्तानी गर्नेहरूलाई जोगाउनेछ र दक्ष कामदारहरूको नयाँ पुस्ता सिर्जना गर्नेछ। सन् 2012मा बेलायतको बिजुली आपूर्तिको करिब 40% उत्पादन गर्ने कोइला आज 0%मा पुगेको सरकारले विज्ञप्तिमा बताएको छ। अब विश्वकै प्रदूषित देश बनेको पाकिस्तानको खबर। लाहोर लगायत पाकिस्तानका अन्य भागहरूमा विषाक्त धुवाँ फैलिँदा 24 घण्टामा 15,000 भन्दा बढी व्यक्तिमा श्वास प्रश्वास जन्य संक्रमण भएको एरी न्यूजले जनाएको छ। लाहोरका अस्पताल सुक्खा खोकी, सास फेर्न गाह्रो, निमोनिया र छातीमा संक्रमण भएका बिरामीहरूले भरिएको एरी न्यूजले उल्लेख गरेको छ। मेयो अस्पतालमा 4,000 बिरामी, जिन्ना अस्पताल 3,600 बिरामी, गंगाराम अस्पतालमा 3,000 बिरामी र बाल अस्पतालमा 2,000 बिरामी लगायतका प्रमुख सरकारी अस्पतालमा अधिकांश श्वास प्रश्वास जन्य संक्रमणबाट ग्रसित भएको भेटिएका छन्। पाकिस्तानका चिकित्सा विज्ञहरूले प्रदूषणका कारण दम र मुटुको रोग जस्ता समस्या भएका बालबालिका तथा बिरामीहरू अत्यधिक रूपमा अस्पतालमा उपचारका लागि पुगेका छन्। उनीहरूले प्रदूषण र धुवाले निमोनिया, छातीको संक्रमण र छालाका रोगहरूसहित विभिन्न भाइरल रोगहरूमा वृद्धि गरेको जनाएका छन्। पाकिस्तानका विभिन्न भागहरूमा धुलो तथा धुवाको प्रदूषण बढेको भन्दै यातायात विभागले नयाँ निर्देशन जारी गरी यातायातका साधनलाई अति आवश्यक कामका लागि बाहेक पालो मिलाएर सेवा दिन निर्देशन गरेको छ भने विद्यालय र कलेजहरू बन्द गरिएका छन्। सन् 2024 को नोभेम्बरको सुरुमा उत्तरी पाकिस्तानी आकाश धुवाले ढाकिँदा हावाको गुणस्तर घटेकाले विद्यालयहरू बन्द भएको र सयौं मानिसहरू अस्पतालमा पठाइएको नासा मोडिसले जनाएको छ। पाकिस्तानको पन्जाब क्षेत्रका केही भागहरूमा वायु गुणस्तर सूचकाङ्क नोभेम्बर 10 मा 1900 भन्दा माथि पुगेको जनाएको छ। प्रदूषणबारे जानकारी दिँदै मोरिसले धुवाको सतह बाक्लो भएकाले पाकिस्तानको परिदृश्यलाई पूर्ण रूपमा अस्पष्ट पारेको बताएको छ। पछिल्लो समयमा विश्वको सबैभन्दा बढी प्रदूषित सहरहरूको सूचीमा पाकिस्तानको लाहोर सहर परेको छ। अब हंगेरी र सर्बियाको खबर। यी दुई देशले क्षेत्रीय सुरक्षा चिन्ता र बढ्दो ऊर्जा लागतको बीचमा ऊर्जा पूर्वाधार र आर्थिक विकासमा आफ्नो रणनीतिक सहयोगलाई गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बुडापेस्टमा हंगेरी सर्बियाली रणनीतिक सहयोग परिषदको दोस्रो बैठकपछि हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले तेल, ग्यास पाइपलाइन र विद्युत प्रसारणमा लगानीसहित दुई देशको ऊर्जा सुरक्षा बढाउन नयाँ संयुक्त परियोजनाहरूमा जोड दिएका छन्। सर्बियासँग हंगेरीको दक्षिणी सिमानामा रहेको रोजके होर्गोस सिमानालाई आधुनिकीकरण गर्ने सम्झौता भएको थियो। सर्बियाका राष्ट्रपति एलेक्सान्डर भुकिकले गठबन्धनको बललाई जोड दिँदै ओर्बानको भावनालाई सम्मान गरेका छन्। सर्बिया सधैँ हंगेरीको सहयोगी हुने र हंगेरी सधैँ सर्बियाको साथमा रहने उनले प्रतिबद्धता व्यक्त गरे। उनले दुई राष्ट्रले 7वटा नयाँ सम्झौतामा हस्ताक्षर गरी कुल द्विपक्षीय सम्झौताको संख्या 180 पुगेको उल्लेख गरेका छन्। यता टर्की र कतारले बिहिबार द्विपक्षीय सहयोगलाई गहिरो बनाउन 8वटा सम्झौतामा हस्ताक्षर गरेका छन्। टर्कीको राजधानीमा भएको उक्त हस्ताक्षर समारोहमा टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगान र उच्च स्तरीय बैठकमा भाग लिन यसअघि बिहिबार आएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको उपस्थिति रहेको थियो। सम्झौताहरूले व्यापार, रक्षा, मानवीय सहायता, कागजात र अभिलेख व्यवस्थापन, मिडिया र संचार, युवा र खेलकुद र सडक यातायात लगायतका क्षेत्रमा सहयोगलाई समेट्नेछ। दुई नेताले टर्की कतार उच्च रणनीतिक समितिको बैठकको सहअध्यक्षता पनि गरेका थिए। साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, इजिप्ट र बहराइन लगायत अन्य क्षेत्रीय देशहरूले कतारलाई आतंकवादलाई समर्थन गरेको आरोप लगाउँदै कतारसँग कूटनैतिक सम्बन्ध तोडेसँगै टर्की र कतारले आफ्नो सैन्य र आर्थिक सहयोगलाई बलियो बनाएको छ। अब इजिप्टमा बढेको बेरोजगारी दरको खबर। इजिप्टमा बेरोजगारी दर 2024 को तेस्रो त्रैमासिकमा 6.7% पुगेको छ, जुन 2024 को दोस्रो त्रैमासिकको तुलनामा 0.2% बढेको छ। देशको आधिकारिक तथ्याङ्क एजेन्सीले बिहिबार जारी गरेको तथ्याङ्क अनुसार बेरोजगार व्यक्तिको कुल संख्या 21 करोड 60 लाख पुगेको र यो कुल श्रम शक्तिको 6.7% रहेको बताएको छ। केन्द्रीय agency for public mobilisation and स्ट्याटिस्टिक्सको प्रतिवेदनले यस अवधिमा महिलाको बेरोजगारी 18.2% रहेको उल्लेख गरेको छ, जुन पुरुषको तुलनामा 4.2%मा उल्लेख्य रूपमा बढी छ। युवा बेरोजगारी विशेष गरी 15 देखि 29 उमेर समूहभित्र कुल बेरोजगार जनसंख्याको संख्या 67.2% हो। रिपोर्टका अनुसार इजिप्टमा श्रम शक्तिमा 26.43 मिलियन पुरुष र 5.79 मिलियन महिलाहरू छन्। अब आर्थिक रूपमा टाट पल्टिएपछि सुधारोन्मुख श्रीलङ्कामा सम्पन्न निर्वाचनको खबर। राष्ट्रपति अनुरा कुमारा दिशनायकेको वाम गठबन्धनले मध्यावधि विधानसभा चुनावमा शानदार जित हासिल गरेको छ। मार्क्सवादी दिशनायकेले भ्रष्टाचार विरुद्ध लड्ने र चोरी भएको सम्पत्ति फिर्ता गर्ने बाचाका साथ सेप्टेम्बरमा भएको राष्ट्रपतीय चुनावमा विजय हासिल गरेका थिए। तत्काल चुनाव गराउने र आफ्नो एजेन्डाका लागि संसदीय समर्थन सुरक्षित गर्ने उनको निर्णयलाई समर्थन मिलेको छ। दिशनायकेको नेसनल पिपल्स पावर NPP गठबन्धनले 225 सदस्यीय विधानसभामा कम्तीमा 123 सिट जितिसकेको छ भने मतगणना भइरहेका अन्य केही स्थानमा पनि अग्रता कायम भएको छ। गणना भएका 3/4 भन्दा बढी मतमध्ये गठबन्धनले 62% मत प्राप्त गरेको छ भने विपक्षी नेता सजित प्रेमदासाको पार्टी 18% मतका साथ निकै पछि परेको छ। अल्पसंख्यक तमिल समुदायको बाहुल्य रहेको उत्तरी जिल्ला जाफनामा उनको पार्टीले सबैभन्दा बढी मत प्राप्त गरेको छ। एक मजदुर परिवारमा जन्मिएका 55 वर्षीय राष्ट्रपति दिसानायकेले बिहिबारको चुनावमा मतदान गरेपछि संसदमा सशक्त बहुमतका साथ आफ्नो गठबन्धनलाई अगाडि बढाउने अपेक्षा गरेको बताएका थिए। प्रहरीका अनुसार हालका वर्षहरूमा अधिकांश मतदानको विपरीत 9 घण्टाको मतदान अवधि कुनै हिंसात्मक घटना बिना बितेको छ। श्रीलंकामा गत सेप्टेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनमा भन्दा कम 70% हाराहारीमा खसेको सञ्चार माध्यमले जनाएका छन्। करिब 25 वर्षदेखि सांसद रहँदै आएका वर्तमान राष्ट्रपति दिसानायकेले केही समयका लागि कृषि मन्त्रीको रूपमा समेत काम गरेका थिए। उनको एनपीपी गठबन्धनले निवर्तमान विधानसभामा जम्मा 3 सिट मात्र जितेको थियो। देशलाई सन् 2022 को आर्थिक संकटतर्फ धकेलेको आरोप लागेका संस्थापन पक्षका राजनीतिज्ञहरूबाट आफूलाई सफलतापूर्वक अलग्गै राखेपछि उनी सेप्टेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनबाट राष्ट्रपति पदका लागि निर्वाचित भएका थिए। चुनावमा 1 करोड 70 लाख भन्दा बढी योग्य मतदाता सहभागी रहेका छन्। श्रीलंकाको संसदमा 225 सीटहरू छन्, जसमा बहुमतको सरकार बनाउन 113 सीट आवश्यक पर्छ। अब ब्रिटिस म्युजियमले पाएको 1 अर्ब पाउन्डको दानको खबर। ब्रिटिस म्युजियमले करिब 1 अर्ब 27 करोड डलर बराबरको दान पाएको छ। संग्रहालयको 300 वर्षका इतिहासमा यति ठूलो दान पाएको यो पहिलो पटक हो। संग्रहालयले सो मूल्य बराबरका विश्व प्रसिद्ध चिनिया सेरामिक दानमा पाएको छ। यी सेरामिक सापटी मागेर सन् 2009 देखि संग्रहालयमा राखिएको थियो, तर पर्सिभल डेभिड फाउन्डेसनले सेरामिकको कलेक्सन संग्रहालयलाई दानमा दिएको छ। दानमा पाएको सेरामिकमा सन् 1351को डेभिड भास, 15औं शताब्दीको अन्त्यतिरको सानो वाइन कप र 11औं शताब्दीको केही सेरामिक छन्। संग्रहालयको इतिहासको यो अहिलेसम्मकै ठूलो दान भएको ब्रिटिस म्युजियमका अध्यक्ष जर्ज ओसबर्नले भनेका छन्। दानका लागि संग्रहालयले धन्यवाद भनेको छ। सन् 1892मा जन्मिएका डेभिड बेलायती व्यवसायी थिए। चिनिया सेरामिकप्रति यिनकै निकै लगाव थियो। यसैका लागि उनले चिनिया भाषा सिकेका थिए भने उच्च कोटिका चिनिया सेरामिकहरू निजी रूपमा संग्रहित गरेर राखेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।